उहाँले यसरी है बोलाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी पास्टरलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी जय मसीह टिभीलाई म धेरै धेरै मेरो हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु। एकदमै आज जय मसीह टिभीले चाहिँ एकदमै आज परमेश्वरको एउटा सुसमाचार है, यो परमेश्वरको एकदमै अनि यसरी मिडियाबाट चाहिँ परमेश्वरको अनि एकदमै कामहरू प्रचारहरू भइरहेको छ। आज परमेश्वरको कामहरू प्रचार हुनुपर्छ। हालेलुया। आज परमेश्वरको कामहरू मिडिया भिडियो मार्फत, आज फेसबुक लाइभ मार्फत आज हरेकले परमेश्वरको वचनहरू सुन्नुपर्छ, हरेकले उद्धार मुक्ति पाउनुपर्छ। अनि एकदमै एकदमै आज यसरी पास्टर बुवा अनि यसरी जय मसीह टिभीले एकदमै आज देश विदेश कुना कन्दारमा आज जय मसीह टिभी पुगिरहेको छ। एकदमै परमेश्वरलाई धन्यवाद भएको होस्। आज चाहिँ कति मानिसहरूको गवाई, कति चाहिँ आज चाहिँ कतिजना चाहिँ एउटा गवाईले पनि मानिसको जीवन मानिसले चाहिँ जीवन पाइरहेको कुराहरू हामीले देखिरहेका छौँ। हाम्रो जीवन गवाईले चाहिँ आज मानिसहरूको जीवन, मानिसहरू रोग बिमारी निको भइरहेको पाइरहेको छ हामीले। आज चाहिँ मैले जुन जय मसीह टिभीमा एउटा गवाई दिँदै गर्दा मलाई पोखरा नेपालगञ्जबाट कतिले चाहिँ मानिसहरूले चाहिँ मलाई पर्सनल रूपमा चाहिँ फोन गर्नुभयो। आज म कति निराश थिएँ, आज म कति दुखी थिएँ है, हजुरको चाहिँ गवाईले म साँच्चै नै हजुरको गवाईले चाहिँ मेरो जीवनमा धेरै काम गरेको छ भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो। साँच्चै नै आज चाहिँ एकदमै हाम्रो गवाई नै हाम्रो चाहिँ हाम्रो जीवनको निम्ति दबाई छ प्रिय मण्डलीहरू। अनि साँच्चै नै पास्टर बुवालाई धेरै धन्यवाद। आज यसरी परमेश्वरको वचन प्रचार गरिरहनु भएको छ आज मिडिया मार्फतबाट। आज कति हामी खालि खराब कुरा मात्रै सुन्ने संसारमा है, कति आज नराम्रो कुरा मात्रै सुन्ने संसारमा है, यता हेर्छु लडाइँ झगडा, उता हेर्छु मारपिटको यति यति मिडिया मार्फत आइरहेको छ है। त्यसले चाहिँ खालि अशान्ति अशान्ति, मनमा कति धेरै चाहिँ अशान्ति, पिर, चिन्ता, फिक्री मात्रै आउँछ। तर आज परमेश्वरको जिउँदो वचन पनि प्रचार हुनुपर्छ। आमेन। आज हाम्रो परमेश्वरको शक्तिशाली वचन पनि प्रचार हुनुपर्छ। आज हामीले हेरिरहेको छौँ त्यो भिडियो मार्फतमा है, कति त्यो अनर्थ कुराहरू चाहिँ जुन सांसारिक कुराहरू चाहिँ विभिन्न रूपमा प्रचार भइरहेको छ। तर आज हाम्रो परमेश्वरको जिउँदो वचन पनि त्यति नै शक्तिशाली रूपमा प्रचार हुनुपर्छ परमेश्वरको राज्यमा। आमेन। अनि त्यसै गरी हुन्छ, परमेश्वरलाई महिमा भएको छ। हजुरहरूलाई मेरो परिचय कतिलाई थाहा छ कतिलाई थाहा छैन होला। मेरो नाम चाहिँ रुथ मगर है। म चाहिँ वीरगञ्ज सिमरा 12बाट हो, तर म भर्खर कुवेतबाट आएको। अनि यसरी परमेश्वरले मलाई यहाँ सेवकाईमा खटाइरहनु भएको छ। म घर पनि गएको छैन। अनि कुवेतमा म लगभग 6 वर्ष बसेँ। 6 वर्ष म कुवेतमा मैले सेवाकाई गरेँ र त्यहाँ हाम्रो म International Dunamis Faith Prayer Tower Ministry भन्ने मेरो सिक्किममा छ। अनि सिक्किमबाट हो म चाहिँ खास गरेर। अनि त्यहाँ पनि हाम्रो प्रेयर टावर खडा भएको छ। अनि कुवेतबाट सेवाकाई गर्दै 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 म जेलभित्र बसेर पनि सेवाकाई गरेर आएको छु है। हालेलुया। परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र आत्मा भएर नै हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ है। अनि मैले वचन भन्नुभन्दा पहिला नै उहाँ हाम्रो अति नै आदरणीय पास्टर बुवा है, चाहिँ हाम्रो पास्टर बुवाले चाहिँ वचन अघि नै एकदमै शक्तिशाली एउटा जवान एउटा है, जवान एउटा अचम्मको परमेश्वरको दास यसरी एकदमै एउटा आगो भएर कोङ्कार भएर निस्किनु भएको छ है। हामी सबैजनाले सर्वप्रथम उहाँलाई ताली बजाइदिउँ एकचोटि है। म एकदमै एकदमै उत्साह भएको छ उहाँको अघि प्रचारले चाहिँ उहाँले उत्साहको कुराहरू दिँदै हुनुहुन्थ्यो। आज यसरी नै जवान छोराहरू चाहिँ आज यस्तै जवान परमेश्वरको दासहरू चाहिँ आज चाहिँ परमेश्वरको राज्यमा यसरी नै उत्रिनुपर्छ है। हामीले इक्जाम्पल उदाहरण उहाँको जीवनमा देखिसकेका छौँ। आज हामी परमेश्वरको छोराछोरीहरू चाहिँ कहिले पनि निदाउनु हुँदैन, कहिले पनि सुत्नु हुँदैन है। आज हेर्नुहोस् त परमेश्वरको दास कति कति आज चाहिँ जागृति जागरुक भएर आज परमेश्वरको राज्यमा आज खडा भएर चाहिँ आज यसरी परमेश्वरको राज्यमा काम गर्दै हुनुहुन्छ। हामी एकदमै गर्व गर्छौँ, एकदमै हामी उत्साहित छौँ उहाँको जीवनलाई देखेर। मैले उहाँको चाहिँ युट्युबमा पनि हेरिरहेको थिएँ। म धेरै एकदमै खुसी थिएँ। आज परमेश्वरले उहाँलाई उद्धार मुक्ति दिनुभयो र उहाँको कामको, उहाँको राज्यको लागि उहाँलाई यसरी चुन्नुभएको छ। हालेलुया। अनि त्यस्तै गरेर परमेश्वरले मलाई जेलभित्र पनि लानुभयो। म लजाउँदिनँ है। म चाहिँ परमेश्वरले मलाई जेलभित्र पनि राखेर अनि जेलको 6 दिनसम्म मलाई राख्नुभयो। जेलको सेवाबाट जेलभित्र पनि परमेश्वरले मलाई त्यहाँ काम गराउनु भयो। म छोटो गवाई दिन चाहन्छु है। मैले युट्युबमा पनि मैले जय मसीह टिभीमा पनि मैले बाँडेको छु मेरो गवाई। अनि म जस्ट घर आउनु लागेको थियो, त्यहाँनिर सबै मेरो डकुमेन्ट्सहरू सबै कुराहरू भइसकेको थियो। म घर आउन लागेको थियो, मेरो प्याकिङहरू सबै लगेजहरू सबै भइसकेको थियो। तर परमेश्वरको अचम्म र उदेकको योजना है, हाम्रो चाहिँ हामीले चाहिँ के कुरा सोच्छौँ तर परमेश्वरको योजना अर्कै हुन्छ है। परमेश्वरले चाहिँ हामीलाई उहाँको आत्मा भएर हामीलाई चलाउनुहुन्छ। हामीले चाहिँ पढेका छौँ लुका 4:18-19 पदमा है, तिमी चाहिँ हामीमाथि चाहिँ परमेश्वरको आत्मा छ होइन। त्यस कारण परमेश्वरले हामीद्वारा भएर नै परमेश्वरले हामीलाई काम गराउनुहुन्छ, उहाँको सृष्टिलाई बचाउनको निम्ति है, उहाँको सृष्टिहरूलाई जोगाउनको निम्ति आज योनालाई जसरी प्रयोग गरेको थियो, हामीले योनाको पुस्तक पढ्न सक्छौँ है। योनालाई चाहिँ कसरी निन्वे सहर बचाउनको निम्ति आज योनालाई प्रयोग गरेको, त्यस्तै गरी परमेश्वरले हामीलाई नै चलाउनुहुन्छ, हामीलाई नै परमेश्वरले चाहिँ प्रयोग गर्नुहुन्छ है। अनि त्यस्तै गरी परमेश्वरले मलाई प्रयोग गर्नुभयो। अनि म घर आउन ठिक्क परिसक्यो, तर त्यहाँ चाहिँ एयरपोर्टमा चाहिँ त्यहाँ मलाई चाहिँ पुलिसले समात्यो है। पुलिसले समातिसकेपछि मलाई चाहिँ त्यहाँनिर जेलमा लग्यो। जेलमा लगिसकेपछि मलाई थाहा छैन किन लग्यो, कसो लग्यो है। अब त्यहाँ गएपछि सबै मोबाइल सोबाइल सबै खोसिदिन्छ, त्यहाँ केही पनि कसलाई फोन गर्ने, कता फोन गर्ने, त्यहाँ कसैलाई नै पाउँदैन। त्यहाँको चाहिँ एकदमै कडा चाहिँ एउटा नीति नियम छ त्यो गल्फ कन्ट्रीमा चाहिँ, कुवेत देशमा। अनि त्यसपछि मलाई त्यहाँनिर भित्र लग्यो। भित्र लगेपछि अनि अब यसरी भित्र मलाई भित्र चाहिँ ढोका खोलेर भित्र जा भने भित्र जाँदा त कति धेरै छोरी मान्छेहरू पनि देखेँ मैले त्यहाँनिर है। 800-900जना छोरी मान्छेहरू त्यहाँनिर मैले देखेँ है। अनि म त दङ्ग परेर ला प्रभु कहाँ पो लिएर आयो मलाई भनेर भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जेल पो रहेछ है। जेलभित्र पो परमेश्वरले मलाई लानुभयो। अनि अब शरीरमा छु है, आत्मा त तयार छ तर शरीर दुर्बल छ है, येशू ख्रीष्टले पनि भन्नुभएको थियो। अनि साँच्चै नै शरीर, अनि मेरो शरीर चाहिँ अनि कस्तो म त परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तर जस एक्कासी जेलभित्र पुग्दा हामीलाई कस्तो हुन्छ है। अनि त्यसपछि म एकदमै कमजोर जस्तै भयो, तर पनि प्रभु तपाईँको इच्छा पुरा भएको होस् भनेर त्यहाँनिर म एकदमै मेरो आँखाबाट आँसु आयो। अनि त्यसपछि सबैजना दिदी, नेपाली दिदीबहिनीहरू कम्तीमा नि त्यहाँनिर 60-70जना हुनुहुन्थ्यो नेपाली दिदीबहिनीहरू पनि, आमाहरू हुनुहुन्थ्यो त्यहाँनिर। अनि चाहिँ अचम्म लाग्यो त्यहाँ देखेर। अनि चाहिँ उहाँ दिदीहरूले चाहिँ आउनु नानी यहाँ बस्नुहोस् भनेर मलाई एउटा त्यहाँनिर चाहिँ खाट दिनुभयो। अनि खाटमा म बसेँ। अनि म खाटमा बसेपछि प्रभु तपाईँको कस्तो योजना प्रभु, हे परमेश्वर, मैले प्रार्थना गर्न थालेँ, प्रभु तपाईँले कुन ठाउँमा लिएर आउनुभयो मलाई, तपाईँको इच्छा पुरा भएको होस् भनेर म त्यहाँनिर प्रभुसँग प्रार्थना गर्न लागेँ है। घुँडा टेकेर प्रार्थना गर्न लागेँ। अनि म रुएँ प्रभुसँग, मैले बाइबल निकालेर प्रभुसँग म रुएँ है। अनि बाइबल निकालेर रुएँ प्रभु, अनि साँच्चै नै प्रभु तपाईँको इच्छा पुरा होस्, तपाईँको योजना पुरा होस् प्रभु, कहाँ ल्याउनु भयो कुन ठाउँ मलाई केही पनि थाहा छैन प्रभु, आज तपाईँले यो चाहिँ जेल पो रहेछ। अनि प्रभु भनेर म यसरी रुन थालेँ कि रुन आएँ, रुएँ म बाइबल निकालेर। अनि त्यसपछि मैले त्यहाँको दिदीबहिनीहरूले कुरा गर्दै हुन्थ्यो, हामी चाहिँ 2 वर्षदेखि बसेको, 3 वर्षदेखि बसेको, 6 महिनादेखि बसेको, धेरै त्यहाँ जेलभित्र बसेको दिदीबहिनीहरू हुनुहुन्थ्यो है। अनि त्यहाँ चाहिँ फिलिपिन्सको, श्रीलङ्काको, इन्डियाको, नेपालको दिदीबहिनीहरू सबै त्यहाँ त्यो ठाउँमा हुनुहुन्थ्यो। अनि त्यो ठाउँमा जेलको बन्धनमा कस्तो हुन्छ होला, अरूको अधीनमा बस्नुपर्ने, जेलमा चाहिँ कति धेरै मानिसहरू डिप्रेसनमा परेको छ। अनि त्यहाँ चाहिँ त्यो कति नेपाली दिदीबहिनीहरू त टोयलेटमा झुन्डेर पनि मरेको कुराहरू त्यहाँ मैले सुनेँ है। अनि त्यसपछि त्यहाँ धेरै त्यहाँनिर चाहिँ एउटा कति धेरै एउटा शैतानको त्यो बन्धनमा दिदीबहिनीहरू त्यहाँनिर देखेँ है। अनि त्यहाँनिर चाहिँ परमेश्वरले त्यो ठाउँमा लगाउनु र है, परमेश्वरलाई नै महिमा भएको होस्। तर त्यहाँनिर चाहिँ अनि म एकदमै प्रार्थना गरेर रुन थालेँ, प्रभु आज तपाईँको छोराछोरीहरू चाहिँ हेर्नुहोस् है, हामी प्रार्थना गर्न छोड्नु हुँदैन कहिले पनि। हामी प्रार्थना गर्नको निम्ति कहिले पनि हामी चाहिँ पछाडि हट्नु हुँदैन। हामी चाहिँ शक्तिशाली एउटा, हामी जतिजना धेरै छौँ यहाँ आमाहरू धेरै देखिरहेको चाहिँ, हामी आमाहरू चाहिँ एकदमै शक्तिशाली प्रार्थना गर्ने हुनुपर्छ, हन्ना चाहिँ प्रार्थना गर्ने हुनुपर्छ हामी आमाहरू चाहिँ। अनि साँच्चै मैले त्यहाँ बसेर प्रार्थना गर्न थालेँ, प्रभु हे परमेश्वर पिता तपाईँको केही योजना छ यो ठाउँमा मलाई ल्याउनु भएको प्रभु, यो जेलको बन्धनहरूलाई तोड्नु छ अब येशूको नाम प्रभु, तपाईँले काम गर्नु छ यो ठाउँमा, तपाईँले मलाई त्यत्तिकै ल्याउनु भएको छैन, तपाईँको इच्छा पुरा गर्नु छ यो ठाउँमा प्रभु, यो जेलको यो बन्धनहरू, यो सबै तारहरू, यो बारहरू तोड्नुपर्छ प्रभु भनेर मैले प्रार्थना गरेँ। त्यहाँ म धेरै रुएँ, प्रार्थना गरेँ, म त्यहाँ रुएँ, मैले कोहीसँग केही बोलिनँ, म मात्र घोप्टो परेर म प्रार्थना गरेँ, म घर जानुपर्ने मान्छे प्रभु यो ठाउँमा ल्याउनु भयो, हे परमेश्वर पिता अब चाहिँ अब के गर्ने कसो गर्ने प्रभुसँग म प्रार्थना गरेँ, म रुएँ, एकदमै घोप्टो परेर म रुएँ, कस्तो हुन्छ होला त्यो बेलामा है। अनि धेरै, अनि त्यसपछि त्यहाँ धेरै घोप्टो परेर म बाइबलमा चाहिँ यसरी म रुइरहेको थिएँ, घोप्टो परेर रुइरहेको थिएँ, धेरै रुइरहेको थिएँ प्रभु हे परमेश्वर यसै गरी यो निकाल्नुहोस्, जेलको बारहरू तोड्नुहोस् प्रभु, जसरी तपाईँले पत्रुस र सिलासलाई तपाईँले जसरी जेल खानाबाट निकाल्नुभयो त्यस्तै गरी तपाईँले निकाल्नुहोस् प्रभु भनेर मैले प्रार्थना गरेर दाबी गर्न थालेँ। अनि त्यसपछि साँच्ची नै परमेश्वरले त्यो ठाउँमा अचम्म र उदेकको काम गर्नुभयो। हालेलुया है। प्रार्थना गरेको एक घन्टा पनि नहुँदै 45 मिनटमा त्यहाँनिर चाहिँ 3टा प्लेनको टिकटहरू आयो। आमेन है, हालेलुया। त्यहाँनिर चाहिँ 2 वर्षदेखि बसेको मान्छे, 2 वर्षदेखि बसिरहेको एउटा श्रीलङ्का एउटा परमेश्वरको सृष्टि हो, परमेश्वरको छोरीहरू आज त्यस्तो बन्धनमा परिरहेको, परमेश्वर निराश हुनुहुन्छ, परमेश्वर दुखित हुनुहुन्छ। परमेश्वरले चाहिँ कुनै पनि जातिलाई छुट्याउनु भएको छैन। तपाईँहरूले व्यवस्थालाई पढ्नु भएको छ, परमेश्वरले कुनै जातिलाई छुट्याउनु भएको छ? छैन है। परमेश्वरले चाहिँ सबै जातिलाई, सबै प्राणीलाई है, हरेक हरेक जातिलाई परमेश्वरले प्रेम गर्नुभएको छ। अनि साथै परमेश्वर दुखी हुनुहुन्थ्यो, परमेश्वर चिन्तितमा हुनुहुन्थ्यो। जसरी निन्वे सहर त्यसरी आज पापमा खाटमा पर्दै गर्दा आज चाहिँ निन्वे सहर चाहिँ नष्ट गर्दा चाहिँ जसरी परमेश्वर निराश हुनुभएको थियो, अनि त्यसरी योनालाई पठाउनु भएको थियो त्यो सहरलाई चाहिँ बचाउनको निम्ति, अझ प्रार्थना गर्नुको निम्ति त्यो सहरमा पठाउनु भएको थियो योनालाई। त्यस्तै गरी परमेश्वर मलाई त्यो जेलमा पठाउनु भयो। हालेलुया। अनि त्यो साँच्ची नै अनि प्रार्थना गरेको 45.45 मिनटमा नि आज अनि त्यो एउटा पुलिसले आएर चाहिँ यति धेरै रिपोर्ट लिएर आयो, डकुमेन्ट लिएर आएर चाहिँ भन्न थाल्यो, श्रीलङ्काहरू सबैजना उठ भनेर उठ्यो।
आमेन।
उसलाई 2 वर्षदेखि श्रीलङ्काहरू त्यो जेलको बन्धनमा थियो। 2 वर्ष एक दिन पनि मान्छेलाई काट्न कति गाह्रो, त्यहाँनिर एक दिन काट्नलाई कति गाह्रो, अझ चारैतिर ढोका बन्द छ, खानालाई चाहिँ गाउँको भातहरू दिँदो रहेछ, कति कष्ट हुन्छ, बेलुका रोटी र उसिनेको आलु मात्रै दिने, कति गाह्रो हुँदो रहेछ त्यो जेलभित्र, कति गाह्रो हुन्छ है। सोच्नुहोस् एकचोटि, कति दुःख कति पीडा त्यो जेलभित्र है। अनि परिवारको पीडा छुट्टै है, घर परिवारको पीडा छुट्टै, आफ्नो पीडा छुट्टै, बन्धनको पीडा छुट्टै, त्यो पीडै पीडाले आज चाहिँ त्यो जेलभित्र कष्टमय जीवन बिताइरहेको दिदीबहिनीहरू सोच्नुहोस् कति गाह्रो भएको होला उहाँलाई। झन् परमेश्वर निराश हुनुहुन्थ्यो त्यो देखेर। अनि साँच्चै नै अनि त्यसै घडी 45 मिनटको प्रार्थना गर्दा गर्दै परमेश्वरले चाहिँ साँच्चै एउटा पुलिसले यति डकुमेन्ट लिएर आयो, डकुमेन्ट लिएर आएर भन्दा श्रीलङ्काहरू सबै उठाउनु, सबैजना खुसी भएर उठेर चाहिँ तिमीहरूको चाहिँ 10 तारिक, म त्यहाँ 1 तारिक पुगेको थिएँ त्यहाँनिर, अनि तिमीहरूको चाहिँ 10 तारिक तिमीहरूको फ्लाइट छ, अनि तिमीहरूको चाहिँ 3टा प्लेन बुक भइसकेको छ भनेर अनि चाहिँ त्यहाँनिर खबर आयो। हालेलुया, परमेश्वरलाई धन्यवाद।
आमेन।
सबैजना ताली बजाइदिनुहोस् त। त्यहाँनिर चाहिँ आज चाहिँ त्यहाँ चाहिँ 300-400 जना दिदीबहिनीहरू चाहिँ छुटकारा, जेलको बन्धनबाट छुटकारा हुनुभएको छ। आमेन है, परमेश्वरलाई महिमा भएको छ। आज परमेश्वरले चाहिँ यसरी काम गर्नुहुन्छ हाम्रो जीवनमा। आज हामी चाहिँ यस्तै परमेश्वरको सृष्टिहरू आज चाहिँ एकदमै आज चाहिँ है कति दुःख कष्टमा छ, कति धेरै पीडामा छ परमेश्वरको सृष्टिहरू। अनि परमेश्वरले चाहिँ यसरी हाम्रो आत्मा भएर काम गर्न चाहनुहुन्छ। आज परमेश्वरले हामीलाई खोज्नुहुन्छ, तर हामीले हेर्दैनौँ परमेश्वरलाई है। हामी परमेश्वरपट्टि फर्किँदैनौँ, परमेश्वरले हामीलाई बोलाउनुहुन्छ अनि उहाँले उहाँको कामको लागि हामीलाई चाहिँ युटिलाइज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, तर हामी चाहिँ परमेश्वरपट्टि फर्किँदैनौँ। खालि हामी चाहिँ आफ्नै इच्छातिर हिँड्छौँ, अनि आफ्नै इच्छातिर हिँड्दाखेरि हामी चाहिँ भत्किन्छौँ, बिग्रिन्छौँ, अनि खाडलमा पर्छौँ, लड्छौँ है। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ एकदमै फर्काउन चाहन्छ त्यो खाडलबाट, अझ त्यो जेलको खाडलबाट परमेश्वरले त्यहाँ छोरीहरूलाई निकाल्न चाहनुभएको थियो। आमेन। अनि साँच्चै नै 45 मिनटको प्रार्थनाको बादमा त्यो चाहिँ तिनवटा प्लेनको टिकट अनि बुक भएको रहेछ। अनि उनीहरू कति खुसी भए, कति खुसी भए, कति खुसी भए। अनि चाहिँ उनीहरूले देखिरहेको थियो। आज हामी चाहिँ ख्रिस्टको सन्तानहरू, आज ख्रिस्टको ज्योति चाहिँ हामीमा छ। आमेन। अनि आज हामी क्रिस्चियनहरू चाहिँ यस्तो होइन कि संसारको जस्तो होइन है। आज उनीहरूले कसरी थाहा पाए कि म क्रिस्चियन हो भनेर? उसले चाहिँ थाहा पाए कि त्यहाँ म जाने बित्तिकै रोएर प्रार्थना गरेको। अनि उसले थाहा पाए कि यो तैँले प्रार्थना गरेर चाहिँ आज तेरो गडले चाहिँ हामीलाई चाहिँ यहाँबाट छुटकारा दियो भनेर उनीहरूले आएर चाहिँ मलाई बोकेको थियो। आमेन। उहाँले आएर चाहिँ मलाई अँगालो मारेर चुम्मा खाएर रुएर उहाँले चाहिँ तँ त मेरो हाम्रो आमा, तँ त पास्टर आमा रहेछ भनेर उहाँले अँगालो मारेर उहाँ धेरै रुनुभयो त्यो दिदीबहिनीहरू। परमेश्वरलाई धन्यवाद भएको। त्यस्तै गरेर म धेरै रुएँ त्यो ठाउँमा, धेरै रुएँ। अनि त्यसपछि एकदमै अब प्रभु यहाँको सबै जतिजना चाहिँ 800-900 जना थियो त्यहाँनिर, लगभग 200-300 जना चाहिँ श्रीलङ्काहरू छुटकारा भयो। अब प्रभु यो सबै जेलको खानाबाट निक्लिनुपर्छ। आज तपाईँको सृष्टि चाहिँ यो भित्र।